हुँदैछ। यहाँ पञ्चायतमा पनि 8वटा ब्लकमा सी र डी ग्रुपको 124 जना आउँदैछ। सबैले फर्म भर्नु सकिन्छ। हाम्रो मानिसहरूले काम पाउँछ, हाम्रो भाइ बहिनीहरूले। तर पाउँदाखेरि चाहिँ अगुनेले पाउनु चाहिँ हुँदैन। अब त गुनीहरूले नै पाउनुपर्छ, गुनीहरूले। यो समान अधिकार हुनुपर्छ। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको होइन। आज विनय तामाङ छ भने तपाईँहरू छ र म छु, तपाईँहरू छ र अनित थापा छ। हामी दुईजनालाई चाहिँ हाई हाई गर्छ। अर्को कुरो, तपाईँको बुथ कमिटी बनिसकेपछि जुन एरियालाई लिएर बुथ बनिएको छ त्यो गाउँमा कुनै विकासमूलक काम गर्नु पर्यो भने त्यो एरियाको बुथ कमिटीको गोर्खा जनमुक्ति मोर्चा बुथ कमिटी, गोर्खा जनमुक्ति नारी मोर्चा बुथ कमिटी, गोर्खा जनमुक्ति युवा मोर्चा बुथ कमिटीले त्यहाँनिर सिफारिस गरेको हुनुपर्छ।
कस्तो भन्दा चाहिँ अब जस्तै तपाईँहरू माथिल्लो तहदेखि होइन, एउटा अध्यक्षको हैसियतले जस्तो अब एउटा बुथ लेभलमा आएर जुन चाहिँ बुथ कमिटी गठन गर्ने एउटा बाध्यता हुँदैछ नि, यो चाहिँ के हो सर?
बाहिरको नजरमा बाध्यता होला, हाम्रो नजरमा सङ्गठनलाई सुदृढ गर्नुको लागि हाम्रो कर्तव्य हो। कुनै राजनैतिक दलले यसलाई बाध्यता नसम्झिँदा हुन्छ, आफ्नो आफ्नो रणनीति अनुसार, आफ्नो आफ्नो कार्यप्रणाली अनुसार गरिन्छ। र विशेष गरेर 45वटा समष्टिहरू भएकोले गर्दाखेरि सबै बुथहरूमा म जान सक्दिनँ। तथापि दार्जिलिङमा दुई तिनवटा बुथमा यदि मैले गएर त्यहाँ गरिदिएँ भने हाम्रा केन्द्रीय टोली या समष्टि यो सब डिभिजनको टोलीहरू त्यस पश्चात उहाँहरू चाहिँ त्यही प्याटर्नमा अरू जग्गा जान्छ भनेर चाहिँ मैले सुरुवात चाहिँ हिजो 23 यो हाम्रो जिटिएको 1 नम्बर समष्टि रिम्बिक लोधामा गरेँ, आज 2 नम्बरमा आएँ र म पुल बिजनबारी पनि आउँदैछु। तत्पश्चात खरसाङको दुई तिनवटामा म जाइदिन्छु, कालिम्पोङको दुई तिनवटामा जाइदिन्छु। त्यस पश्चात हाम्रो केन्द्रीय समिति टोली अनि डिस्ट्रिक्ट कमिटी, सब डिभिजन कमिटीहरू गएर उहाँले गर्नुहुन्छ, ताकि एउटा युनिफर्म प्याटर्न, अर्गनाइजेसनको युनिफर्म प्याटर्न चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो। र जुन चुनाव पश्चात 23 तारिक मईको जुन फलाफल आए पश्चात हामीले जनताले दिएको मतलाई सत्कार आदर गऱ्यौँ र यसलाई स्वीकार पनि गऱ्यौँ। तर एक राजनैतिक दल भएकोले गर्दाखेरि बारम्बार राजनैतिक दलले आउने चुनावहरूमा पनि भाग लिनु, सहभागिता लिनुपर्छ। र यसमा हामीले समीक्षा सभाहरू राख्यौँ। समीक्षा सभाहरूमा धेरैवटा कुरोहरूलाई हामीले एकदमै तल्लो स्तरमा माइक्रो प्रब्लम्सहरू पनि, समस्याहरूलाई पनि हेऱ्यौँ। अनि तत्पश्चात केही कुरोहरू सुधार गर्नुपर्छ भन्ने हामीले रूपरेखा तयार पारेको छौँ। तीमध्ये सङ्गठनलाई तल्लो लेभलबाट माथिल्लो लेभलसम्म सङ्गठित र इन्टरकनेक्टेड गर्नुको निम्ति चाहिँ यो बुथ लेभल कमिटी बनाउनुपर्छ भनेर हामीले त्यस बेला लिएको थियौँ। त्यही सही अनुरूप अहिले बुथ लेभल कमिटी सबैतिर बनिसक्यो। खालि हामीले चाहिँ कस्तो प्रकारले बनाएछ र के प्रकारले बनाएछ, माथिको आदेशलाई सही ढङ्गमा यहाँ पालन गर्यो गरेन त्यो हेर्नु मात्रै आएको। र आज म खुसी छु कि रेली कैँजली समष्टिको 18वटा बुथमा 18वटै बुथको कमिटी एकदमै राम्रो प्रकारले बनिएको रहेछ र उहाँहरूलाई अप्रुभ दिएका छौँ। र उहाँहरूलाई पनि उहाँहरूको अधिकार, उहाँहरूको पावर एन्ड फङ्सन, उहाँले के गर्नुपर्ने अब यो सबै कुरोहरू पनि आज अवगत गराइदिएका छौँ। र आज केवल विनय तामाङ र अनित थापालाई मात्रै आदर सत्कार र नमस्कार गरेर हुँदैन, त्यहाँ तल गाउँको हाम्रो पार्टीको नेतृत्वहरूलाई पनि त्यही सम्मानपूर्वक हेरिदिनुपर्छ या उहाँलाई पनि त्यही स्थान दिनुपर्छ भन्ने हेतुले यो गरिएको र एउटा क्याडर बेस पार्टी बनाउनुको निम्ति यो पहिलो कदम हो।
विशेष सर, तपाईँहरूको सेन्ट्रल कमिटीमा एउटा 101 होनहार जुन चाहिँ प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि तपाईँले पठाउन सक्नुहुन्थ्यो नि त?
यस्तो हो नि भाइ, यो चाहिँ के हो भने जुन हामीले core committee, working committee, central कमिटीले लिएको निर्णयलाई, त्यो निर्णयलाई हामीले पठाइदियौँ। बनाउँदाखेरि हामी आएनौँ, गठन गर्दाखेरि कोही पनि आएको छैन। गठन गर्दाखेरि उहाँहरू आफैले त्यो आदेश, तर आज त्यो गठन भएको कमिटी चाहिँ सही ढङ्गमा हामीले भनेको अनुरूप भयो कि भएन भन्नु मात्रै आएको। तर जुन दुईवटा समष्टि घुमिसक्दाखेरि हाम्रो आदेशलाई, केन्द्रीय समितिको आदेशलाई अक्षरशः पालन गरेको चाहिँ हामीले पायौँ। अनि हामी एकदमै खुसी पनि छौँ। उहाँहरू नयाँ पुरानो शिक्षित सबै व्यक्तित्वहरूले एउटा समावेश भएर एउटा कमिटी बनिएको छ। र यसमा हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, त्यो अघि पहिलोको प्रश्नको आन्सरमा मैले सबै दिएको थिएँ। र आउँदो केही दिनमा म खरसाङमा पनि एक दुईवटा समष्टिमा जान्छु। 45-45वटा समष्टिको सबै बुथमा घुम्न सक्दिनँ। तपाईँको जानकारीको मुताबिक पहाडमा 3वटा एमएलए र 45वटा जिटिएको सभासदको कन्स्टिट्युन्सीमा 921वटा बुथ छ। हामी 921मा 921वटा नै बुथ कमिटी बनाइदिएको हुन्छ।
सुन्नु सर, अर्को कुरा जस्तै विपक्षीहरूले भन्दैछ तपाईँहरू एक्काइसको लागि एउटा तयार हुनुहुन्छ भनेर यो बुथ कमिटी गठन गरेको भन्ने कुरा सुन्नमा आउँदैछ सर, यसको विषयमा के भन्नुहुन्छ?
त्यो त अवश्य हो। अब चुनाव त आउँछै जान्छ, राजनीतिक दलहरू चुनाव लड्नै पर्छ। त्योभन्दा अगाडि जिटिएको के अरे सभाको पनि चुनाव होला, के ठेगान अर्को 2020मा ग्राम पञ्चायतको चुनाव 2005 देखि नभएको फेरि समिति र ग्राम पञ्चायतको पनि चुनाव होला। म्युनिसिपालिटीको 2021मा चुनाव हुन्छ, एमएलए पनि 2021मा आउँछ, 2024मा फेरि एमपी आउँछ। अनि त्यसले गर्दाखेरि हामीले विपक्षीले उहाँले के गर्छ कस्तो गर्छ हामी जान्दैनौँ, तर हाम्रो पार्टीलाई कसरी सङ्गठित पारेर हामीले जनसेवा गर्दै जनताको हितमा काम गर्दै हामीले आउँदो दिनहरूको चुनावको लागि एउटा तयारी हुनुको पनि यो प्रयास हो। उहाँले भन्ने कुरालाई हामी स्वीकार गर्छौँ।
सर, तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ यो प्रेस मार्फत? अन्तमा तपाईँले जुन चाहिँ अब अन्य विपक्षीहरूलाई जस्तै तपाईँको प्रतिनिधिहरूलाई अब के सुझाव दिन चाहनुहुन्छ?
होइन, यस्तो होइन, हेर्नुहोस्, मैले सुरुवातदेखि जति बेला यो पार्टीको कमान्ड सम्हालेँ, म कसैसँग एउटा दुश्मनी या शत्रुको भावले लडेको छुइनँ अनि चाहन्न पनि। सायद हामीले गोर्खा जनमुक्ति मोर्चा सम्हाले पश्चात पहाडमा गणतन्त्र आएको छ। आज जोसुकैले जे बोल्दा पनि पाउने भइरहेको छ, जतासुकै जेसुकै पोस्टर टाल्दा पनि भइरहेको छ, कराउँदै उयो झन्डा लगाएर जान। 2017को आन्दोलन पश्चातको परिपाटीलाई हेऱ्यो भने कुनै राजनैतिक हत्या पनि भएको छैन, कुनै राजनैतिक दङ्गा फसाद पनि भएको छैन। यो चाहिँ स्वच्छ गणतन्त्रको एउटा परिभाषा हो र यो परिभाषा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाले गरेको छ। र उहाँहरूलाई हामीलाई के पनि छैन, उहाँहरूको आफ्नो राजनैतिक दल हो, आफ्नो प्रिन्सिपल हुन्छ, आफ्नो आइडियोलोजी हुन्छ, उहाँहरू त्यो हिसाबले चल्छ, उहाँहरूको आफ्नो रणनीति हुन्छ। त्यो उहाँहरूको रणनीति गर्दाखेरि केही पनि छैन। मानिलिउँ अहिले जेले पार्टीका भाइहरूले साथीहरूले उहाँहरूले के गर्नुहुँदैछ भन्दाखेरि यहाँ जिटिए रद्द गर, त्यो उहाँहरूको स्ट्यान्ड हो। जिटिए रद्द गर, अर्को हुनुपर्छ, त्यो उहाँहरूको स्ट्यान्ड हो। हाम्रो स्ट्यान्ड हो जिटिए रद्द गर्छ भने अर्को वैकल्पिक व्यवस्था के हो त्यो पनि हामीलाई भन्नुपर्छ। पहिला डिजिएससी थियो, त्यो डिजिएससीलाई रिपिल गरियो, रिपिल गर्दा जिटिए आयो। अब जिटिएलाई हटाउनु हो भने चाहिँ त्यसको वैकल्पिक व्यवस्था चाहिँ के हो फेरि? त्यो राखोस्, जिटिए हटिहाल्छ फेरि। हाम्रो चाहिँ त्यो स्ट्यान्ड हो, उहाँहरूको त्यो रद्द असंवैधानिक भन्ने कुरो हो, उहाँहरूको स्ट्यान्ड हो, त्यसमा हामी भन्नु केही पनि छैन। पोस्टर टाल्दाखेरि हामीले च्यातेको पनि छैन। यहाँ पनि हाम्रो यत्रो प्रतिनिधिहरू छ, सपोर्टरहरू छ, तर कुनै पोस्टर च्यातिएको छैन अहिलेसम्म, मैले हेर्दै आउँदैछु। यो चाहिँ एउटा गणतन्त्रको सही मूल्याङ्कन भएको जग्गा भएको चाहिँ पाउँछौँ हामीले, अर्थ पाउँछौँ। र यो गणतन्त्रलाई चाहिँ अनि स्वस्थ राजनैतिक परिवेश चाहिँ उहाँहरूले पनि निर्माण गरिदियोस्, यही मेरो अनुरोध छ उहाँहरूलाई।